यो आफैमा अत्यन्त लोकप्रिय र बडो संवेदनशील राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालद्वारा आयोजित खुला लोक दोहोरी प्रतियोगिता 2080 को समुद्घाटन समारोहका अध्यक्षज्यू, माननीय बागमती प्रदेशका मुख्यमन्त्रीज्यू, मान्य सदस्यहरू, बेनीघाट रोराङ गाउँपालिकाका अध्यक्ष तथा सबै जनप्रतिनिधि साथीहरू, प्रतिष्ठानका सबै पदाधिकारीहरू, राष्ट्रिय कलाकार साथीहरू, दोहोरी प्रतियोगिताका प्रतिस्पर्धी साथीहरू, सञ्चारकर्मी र उपस्थित सम्पूर्ण आदरणीय जनसमुदाय, सबभन्दा पहिला त म यो मौलिक सांस्कृतिक कार्यक्रम, संवेदनशील कार्यक्रमको सम्पूर्ण सफलताको निम्ति सरकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नेपालको पहिचान हाम्रो लोक संस्कृति, हाम्रो सांस्कृतिक परम्परा, हाम्रो लोक सङ्गीत र लोकगीतहरूमा सबभन्दा बढी अन्तर्निहित रहेको छ। देशभित्र र देश बाहिर पनि लोकगीतप्रति, लोक सङ्गीतप्रति जुन अनुराग जनतामा देखिन्छ त्यो निकै ऐतिहासिक प्रकृतिको छ। हामी सबैलाई थाहा छ, नेपाल एउटा बहुजातीय, बहुभाषी र बहुसंस्कृतिको धनी देश हो। हाम्रो पहिचानको आधार स्तम्भ लोक दोहोरीको मौलिकताको रक्षा गर्ने कुरामा, कलाकर्मीहरूको हक हित र एकताका निम्ति स्थापित राष्ट्रिय लोक दोहोरी राष्ट्रिय प्रतिष्ठानले खुला लोक दोहोरी प्रतियोगिताको आयोजना गरेकोमा खुसी व्यक्त गर्दै साथै सम्पूर्ण प्रतियोगी कलाकार साथीहरूमा अग्रिम बधाई र शुभकामना भन्न चाहन्छु। हरेक देशको आफ्नै लोक संस्कृति हुन्छ र छुट्टै संस्कृतिको छुट्टै पहिचान र त्यसको विशेष महत्त्व र भूमिका पनि रहने गर्दछ। आवश्यकता, भौगोलिक अवस्था, जातीय बनोट, ऐतिहासिक मूल्य मान्यता आदिले राष्ट्रिय संस्कृतिको निर्धारण गर्ने गर्दछ। देशहरूमध्ये नेपाल त्यस्तो देश हो जहाँ जातीय, भाषिक, सांस्कृतिक विविधता सहितको बलियो अन्तर्घुलन र एकता रहँदै आएको छ। जनगणना 2078 अनुसार नेपालमा 142 जाति र 124 भाषाभाषी रहेका छन्। हिमाल, पहाड, तराई, मधेसको जीवन पद्धति आफ्नै छन्। त्यही जीवन पद्धतिका आधारमा संस्कृतिको विकास पनि हुँदै आएको छ। हामी कहाँ सांस्कृतिक विविधताको प्रमुख आधार पनि जातीय, भाषिक, सामुदायिक र भौगोलिक विविधता नै हो। यसको सम्मान गरेर मात्र हामीले सही अर्थमा राष्ट्रिय संस्कृतिको विकास गर्न सक्दछौँ। लोक साहित्य युगौँदेखि जनसाधारणको मौखिक परम्पराका रूपमा व्यक्त हुँदै आएको छ। लोक सङ्गीत र लोक साहित्य अन्तर्गत प्रमुख विधाको रूपमा लोकगीत सबैभन्दा सम्पन्न विधाको रूपमा स्थापित छ। नेपाली जनजीवनका समग्र पक्ष र पाटालाई लोकगीतले प्रस्तुत गर्ने गर्दछ। नेपालको मेचीदेखि महाकालीका साथै नेपाल बाहिर समेत फैलिएर रहेको लोकगीत यहाँका हरेक संस्कृति, प्राकृतिक सौन्दर्य, जनजीवनका हरेक दुःख सुखका घटनाक्रमहरू, उनका जीवनका भोगाईहरू लोकगीतको प्रमुख विषयवस्तु भएर आउने गर्दछन्। तसर्थ यो सम्पूर्ण नेपालीहरूको साझा संस्कृति र साझा सम्पत्ति पनि हो लोक संस्कृति। प्रतिष्ठानले आफ्नो भाषा र संस्कृतिको जगेर्नाका निम्ति सबै जात जाति, वेशभूषा र भाषाभाषीहरूलाई उत्साहित गर्ने, लोक प्रतिभाहरूलाई आफूभित्र अन्तर्निहित प्रतिभा प्रस्फुटनको अवसर प्रदान गर्ने, देशभित्र र विदेशमा रहेका लोक तथा दोहोरी गीत प्रतियोगिता सञ्चालन गर्ने गराउने, लोक सङ्गीतको संरक्षणका निम्ति लोक वाद्य सामग्रीहरूको प्रयोग गर्ने, सबै नेपालीहरूमा राष्ट्रियता र नेपाली मौलिकताको भावना जगाउन क्रियाशील रहने, लोकगीत र दोहोरी गीतको अध्ययन अनुसन्धानमा क्रियाशील रहने लगायतको उद्देश्य राखेको मैले बुझेको छु र मैले महसुस पनि गरेको छु। यस सन्दर्भमा प्रतिष्ठान आफ्नो उद्देश्य प्राप्तिमा एकताबद्ध प्रयासका साथ अग्रसर हुनेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। एकातिर नेपाली लोक सङ्गीतमाथि बाह्य अतिक्रमण बढिरहेको छ, अर्कोतर्फ हामी आफै कतिपय सन्दर्भमा विकृतिपूर्ण सङ्गीतप्रति लालयित हुँदै त गएका छैनौँ भनेर आफैलाई पनि प्रश्न गर्नुपर्ने अवस्था पनि छ। हाम्रो विविधतापूर्ण मौलिकतामा आधारित गीत सङ्गीतले निकै राम्रो प्रगति अवश्य गरेका छन्। दर्शक श्रोताको मन पनि जितेका छन्। त्यस्ता कालजयी गीतहरू अहिले पनि सम्पूर्ण नेपालीहरूको मन मस्तिष्कमा र सम्पूर्ण नेपालीहरूको जनजिब्रोमा झुन्डिएका छन्। तर पछिल्लो समय कतिपय अवस्थामा भाइरल हुने र भ्युज बढाउने नाममा ख्यातिप्राप्त राष्ट्रिय कलाकारहरू समेत सांस्कृतिक विकृतितर्फ अग्रसर भएको अनुभूति पनि हुने गर्दछ। यसतर्फ सम्पूर्ण कलाकर्मी र सम्पूर्ण जनसमुदाय सचेत हुनुपर्दछ भन्ने म ठान्दछु। भाइरल हुनु र लोकप्रिय एवं जनप्रिय हुनु एउटै कुरा होइन। भाइरलको अर्थ संक्रामक प्रसार हो। भाइरल भनेको भाइरस जसरी नराम्रो हुन्छ, भाइरलको अर्थ पोजिटिभ होइन, नेगेटिभ हो भन्ने बुझ्न जरुरी छ। सार्वजनिक मेला महोत्सवहरूका कतिपय प्रस्तुतिहरू अत्यन्तै भद्दा र उच्छृङ्खल हुने गरेको गुनासो पनि मकहाँ आउने गरेका छन्। तसर्थ यस्ता गतिविधि निरुत्साहित गर्न र प्रतिष्ठानमा आबद्ध कलाकारहरूलाई लोक सङ्गीतको प्राकृतिक र मौलिक धारालाई सम्मान गर्ने गरी प्रस्तुतिका लागि प्रेरित गर्न समेत प्रतिष्ठानका साथीहरूलाई म विशेष आग्रह गर्न चाहन्छु। पछिल्लो अधिवेशनबाट तपाईहरूको प्रतिष्ठानले केही आन्तरिक समस्याहरूको सामना गरिरहेको पनि मलाई जानकारी छ। यस्ता संस्थाहरू सकेसम्म विवादको घेरामा नतानिउन् भन्ने कुरामा ध्यान दिँदै आफ्नो प्राज्ञिकता, मौलिकता र सृजनात्मकता कमजोर हुन नदिन सतर्क रहनु पर्दछ भन्ने पनि म आग्रह गर्न चाहन्छु। मैले हिजो क्रान्तिको बेलामा पनि, अहिले शान्तिको बेलामा पनि असाध्यै बढी महत्त्व दिने एउटा क्षेत्र मेरो लोक संस्कृतिको क्षेत्र नै हो। मैले हाई स्कुलमा पढ्दै गर्दा कलाकार बन्ने सपना देख्थेँ। तपाईहरूले सायद मैले लेखेका कैयौँ किताबहरूमा देख्नु भएको होला। म कहीँ न कहीँ सांस्कृतिक कर्मी हुने सपना पनि देख्थेँ, तर मान्छेले जे सोच्छ जीवन त्यसै गरी जाँदो रहेनछ। परिस्थितिले, अवस्थाले अनेक बनाउँदो रहेछ। तर म शान्ति प्रक्रियामा आएपछि मैले महत्त्व दिएको एउटा क्षेत्र संस्कृतिको क्षेत्र हो भने अर्को क्षेत्र खेलकुदको क्षेत्र हो। यी दुईटा क्षेत्रलाई मैले विशेष प्राथमिकतामा राख्ने गरेको छु र जतिसुकै कठिन र जटिल परिस्थितिमा पनि मैले लोकगीत सुन्ने, लोक दोहोरी तपाईहरूले गाएको सुन्ने, हेर्ने, म प्राय सबै कलाकारलाई चिन्छु। मैले बिहान बेलुका समय पाएको बेलामा दिनभरिको कामले थकित भएपछि बेलुका गएर मैले लोक दोहोरी सुन्छु, लोकगीत सुन्छु। बिहान म कसरत गर्दा पनि लोकगीत सुन्दै कसरत गर्ने गर्छु। आज म यो कार्यक्रममा यति कुरा मैले मेरो रुचिको बारेमा तपाईहरूलाई जानकारी गराएँ। र अहिले यहाँ स्वागत गीत गाउँदै गर्दा स्वागतमा दोहोरी, लोक दोहोरी मार्फत तपाईहरूले कलाकारहरूले जो मलाई एउटा त स्वागत पनि गर्नुभयो गीतैबाट, अर्को खबरदारी भनौँ या सावधान भनेर अलिकति आलोचनात्मक टिप्पणी पनि गर्नुभयो र तेस्रो तपाईहरूले राम्रो काम गर्नको निम्ति शुभकामना पनि दिनुभयो। म कलाकार साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईहरूले बिल्कुल नेपालको आजको स्थितिबारे सही विश्लेषण गर्नुभएको छ, सही निष्कर्ष निकाल्नु भएको छ। मैले अहिले धेरै भन्नु छैन। यो पटकको बजेट र नीति कार्यक्रम मैले सकेसम्म उत्पादन वृद्धि गर्ने र रोजगारी सृष्टि गर्ने कुरामा नै केन्द्रित गर्न चाहेको छु। विगतको भन्दा फरक जनताले प्रत्यक्ष अनुभूत हुने गरी विकासका परियोजनाहरू धेरैभन्दा धेरैतिर बजेटलाई कनिका जस्तो छर्नुको सट्टा परिणाम निक्लिने आयोजनाहरूमा केन्द्रित हुने मैले निर्देशन गरिसकेको छु। त्यसकारण मलाई विश्वास छ यो पटक कृषिमा आधारित उद्योगहरू या कृषिमा उत्पादन वृद्धिका निम्ति र रोजगारी सृष्टिका निम्ति नै मैले बढी ध्यान केन्द्रित गर्नेछु। र केही ठुला परियोजना मार्फत तपाईहरुले सुन्नुभएको होला, यो बुढी गण्डकी जलविद्युत, बुढी गण्डकी परियोजना होस् या कर्णाली चिसापानी, जो एउटै परियोजना 10,800 मेगावाटको छ, त्यो देशको अर्थतन्त्रमा एउटा क्रान्ति ल्याउने परियोजना हो। त्यसको मैले अध्ययन प्रक्रिया सुरु गरेर एडिबीसँग पनि छलफल गरेर त्यो प्रक्रिया अगाडि जाँदैछ। यस्ता केही ठुला परियोजना मार्फत अर्थतन्त्रमा गति दिने कोसिस गरिएको छ। तपाईहरुले सुशासन, सामाजिक न्याय र समृद्धिका निम्ति चाहे मिटर ब्याजको कुरा होस्, चाहे नागरिकताको समस्याको कुरा होस्, चाहे जनताको सम्पत्ति, सरकारको राज्यको सम्पत्ति व्यक्तिको नाममा बनाउने प्रपञ्च र छलछाम जे भएका थिए ती सबैको पर्दाफास गर्ने कुरामा पनि अहिलेको सरकार एकपछि अर्को अगाडि बढेको छ। अहिले भर्खरै बागमती प्रदेशका मान्य मुख्यमन्त्रीजीले केही कुरा भन्नुभयो, मानिसहरूले हात्ती आयो हात्ती आयो फुस्सा हुन्छ भन्ने गरिकन बडो नकारात्मक ढङ्गले टिप्पणी गर्ने गरेका थिए। तर अस्तिको मात्रै निर्णय जो सरकारले नै सीआईबी मार्फत अनुसन्धान गरेर रिपोर्ट बनाएर अदालतमा पुर्याएपछि अदालतले जे फैसला गर्यो, राज्यको सम्पत्ति राज्यमा फर्क्यो, व्यक्ति जसले बदमासी गरेका थिए उनीहरू कारबाहीको घेराभित्र परे। यो हामी सम्पूर्ण नेपालीहरूको निम्ति खुसीको कुरा हो। सयौं हेक्टर जमिन कौडीको मूल्यमा सट्टापट्टा गरेर लुट्न खोज्ने प्रवृत्ति गिरिबन्धु टी स्टेटको कुरा अहिले त्यही अध्ययन प्रक्रियाबाट फेरि सही ठाउँमा आएको छ र अदालतले एउटा सही निर्णय गरेको छ। यस्ता र यस्ता धेरै कामहरू अहिले अगाडि बढ्दैछन्। म के आशा गर्छु भने यो पटकको नीति कार्यक्रम र बजेट पहिलाको जस्तो हुने छैन, यो जनतातिर फर्केको हुनेछ। साना साना योजनाहरू पनि केन्द्रले नै गर्ने जो परिस्थिति बनेको थियो, मैले 3 करोड भन्दा साना आयोजनाहरू अब सङ्घले गर्ने छैन, ती प्रदेश र स्थानीय तहलाई दिइनेछ, त्यो निर्णय गरिसकिएको छ। यो निर्णयले पनि स्थानीय जनताको हितलाई विशेष रूपले अभिव्यक्त गर्छ भन्ने मेरो विश्वास छ। हिजो मात्रै हामीले छलफल गरेका छौँ। अहिले बजेटमा अलिकति चाप त छ, अर्थतन्त्र अझै भने जस्तो गरिकन लय र गतिमा गइसकेको छैन। यो परिस्थितिमा स्थानीय तहमा जाने बजेट अनुदान घटाउनुपर्छ भन्ने चाहिँ प्रस्ताव आएको थियो। मैले बरु सङ्घको बजेट घटोस्, स्थानीय तहको बजेट नघटोस् भनेर हिजो मात्रै निर्देशन दिएको छु र स्थानीय जनताको विकासको आकांक्षालाई सम्बोधन गर्नको निम्ति कुनै कमी हुन दिइएको छैन, दिइने पनि छैन। यति कुरा भनिसकेपछि अन्त्यमा यस राष्ट्रिय प्रतियोगितामा सहभागी प्रतियोगी साथीहरूमा आफ्नो अन्तर्निहित प्रतिभाको सही प्रस्फुटन गरी राष्ट्रिय कलाकारको रूपमा स्थापित हुन र लोकगीतको सम्वर्धन र विकासमा अझ बढी योगदान गर्ने अवसरको ढोका खुलोस् भन्ने शुभकामना फेरि एकचोटि दिन चाहन्छु र प्रतियोगिताको पूर्ण सफलताको कामना गर्दै अहिले तपाईहरूबाट बिदा हुन्छु। धन्यवाद, अभिवादन।